हेलो गाइस, सबैजनालाई दस नमस्ते। आज चाहिँ म विशेष गरी के को लागि भिडियो बनाउँदैछु भने साथीहरू, मेरो दाजु भाउजू भदैनी ज्वाइँ चाहिँ काठमाडौँबाट घरमा सबैसँग भेटघाट गर्नको लागि आउनुहुँदैछ।
Bye bye Puntu, bye bye Puntu, Puntu देमा र म गएको ल अब बाई बाई।
अनि आज विशेष मेरो भदैनीको चाहिँ बर्थडे पनि परेको हुनाले गर्दाखेरि अहिले चाहिँ उहाँहरू घरमा आइसक्नु भएको छ माथि मेरो माइत घरमा।
तिमी पनि आउने के, तिमी पनि आउने? यहाँ ऊ भिडियो भिडियो भिडियो
म चाहिँ यहाँ तल घरमा छु। अनि उहाँहरूलाई थाहा छैन कि म जाँदैछु त्यहाँ भनेर। अनि म चाहिँ केक लिएर जाँदैछु साथीहरू, सरप्राइज केक काट्नको लागि कस्तो हुने रहेछ सरप्राइज हेर्दै गर्नुहोला। भिडियो म देखाउँदै गर्नेछु साथीहरू। मेरो दुईजना यहाँ पुन्टेहरू पनि रेडी भइरहेको छ हेर्नु होला। हामी चाहिँ निक्लिन आँट्यौँ, अब यहाँबाट केक लिन जाने।
हिँड्दै जाने,
दुईजना मेरो छोराहरूसँग म चाहिँ निक्लिँदैछु। हजुर,
हिँड्दै जाने हौ पुन्टु, हिँड्दै जाने।
हामी चाहिँ केक लिनु आइपुगिसक्यौँ केक दोकानमा साथीहरू। बहिनी, मेरो भदैनीको लागि चाहिँ यहाँनिर रेडी भइसकेको छ केक, हेर्नु होला साथीहरू। हजुर हजुर हजुर, के यो तपाईँको चाहिँ बर्थडे हो र आज? बर्थडे हो र यो? के भन्नुभएको? मजाले भन्नुहोस् न त मलाई, ल भन्नु त, मजाले भन्नु न त। हजुर, खै त देमा आइसक्रिम किनिदिनु न त भन्नु न त। अनि यता फर्केर भन्नु न हौ, प्लिज भन्नु न त, यता फर्केर भन्नु न हौ।
प्लिज भन।
ए होला, खै कस्तो खायो केक? यहाँ केक पनि मैले लिइसकेको छु। अनि अहिले यहाँ चाहिँ म हावा चोकमा छु। अनि अहिले हेर्नु न, हामी खुसीको बेलामा अहिले दुःखद खबर पनि सुन्नु पर्यो। अहिले भर्खरै यहाँ हाम्रो हावा चोकको छेउमा एउटा सानो भाइ चाहिँ झुन्डिएको अवस्थामा फेला परेछ, शेर्पा भाइ अरे। अनि सानो सानो छ अरे, कति वर्षको। अनि अब हेर्नु न अहिलेको बच्चाहरू यस्तो यस्तो पनि हुन्छ साथीहरू, के हो के हो। सबैजना भेला भइराख्नु भएको छ। भर्खरै एम्बुलेन्समा हालेर लगिसकेको छ बच्चालाई चाहिँ, तर राम्रो खालको समाचार चाहिँ छैन भन्ने चाहिँ भइरहेछ। हेरौँ के हुने रहेछ। यस्तो दुःखदको खबरहरू पनि सुन्नु पर्यो साथीहरू। मेरो दुईजना पुन्टेहरू चाहिँ आइसक्रिम खाँदैछ। ल छिटो खाइसक, लुकेर जानुपर्छ हामी त्यहाँनिर। ल साथीहरू, मेरो माइती घरमा पनि आइपुगिहालेँ। यहाँ हामी चाहिँ लुकेर जाँदैछौँ। आपाले भर्खरै फोन गर्नुभएको थियो, खाना खाँदैछ भनेर। ल दाजुहरूको गाडी पनि त्यहाँ छ। त्यो चाहिँ मेरो माइती घर, सबैलाई थाहा छ त्यो साथीहरू। दाजुहरूको गाडी त्यहाँ रहेछ। हामी चाहिँ यता यहाँ बोजूको घरमा लुकेर जानुपर्नेछ। साथीहरू, यहाँ हामी चाहिँ अहिले यहाँ सिर्जनाको घरमा छौँ। भोलि सिर्जना चाहिँ पहाड आफ्नो घर जाने रहेछ। अनि यहाँ कोसेली पात बनाउँदैछ। अनि हामी चाहिँ यहाँ लुकिरहेको छौँ। सिर्जना चाहिँ पर आमालाई सघाउँदै रहेछ। साथीहरू यहाँ लुकेर नजा। ल अहिले चाहिँ हामी यहाँनिर रेडी गर्दैछौँ है साथीहरू। यस्तो साह्रो भएर मलाई यहाँ हेर्नु साथीहरू पसिनै पसिना आइसकेको छ। हाम्रो यहाँ सरप्राइज चाहिँ खाना खाँदै रहेछ। अनि यहाँ सबैजना, त्यही भएर म यहाँ छिटो छिटो भित्र पसौँ भनेर।
त्यही त, खोइ त आत्ताहरू बाहिर छ त।
पसिना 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 भइसकेँ म।
त्यही भएर पो भित्र आऊ कि आऊ भन्दै रहेछ। अनि यहाँ खोल्दै याद छ तपाईँलाई कि फेसबुकले याद देखायो, फेसबुकले याद देखायो।
किन हुँदैन, हामीलाई थाहा हुँदैन ऊहरूलाई।
होइन है, नहुँदा पनि हुन्छ नि हामीलाई।
कस्तो छोराले चाहिँ मलाई
अघिदेखि क्या
मलाई सबै
खै त्यो उहिले त
फुकिँदैन। मामु नआइकन गर्नु, मामु आउँदैन।
जयमसी दाजु,
अघिदेखि भित्र आऊ कि भित्र आऊ भन्छ, भित्र आऊ भन्छ।
म पसिनै पसिना भइसक्यो, लुक्दा
छिटो उठ्नु परेन भन्छ, छिटो बोल न, छिटो भन्छ है।
नानीहरू हल्ला गरेर यिनीहरूको मुख थुन्दा थुन्दा पसिना भइसक्यो, निक्लिने भएन। बोला त आमाहरूलाई अङ्कल, केक काटौँ।
ल पहिला आऊ अरे।
यता चाहिँ बस्ने कि फेरि बिचमा आऊ।
फेरि गर्नु आउनुपर्छ।
यता
यसलाई उता लगिदिन्छु ल।
ल
ल।
होइन क्या, हामी चाहिँ आउनु पाउनु छैन, हेर्नु पाउनु छैन।
कति ढिलो त अनि यहाँ सानो।
ओ हावा।
ह्याप्पी बर्थडे पो भन्छु नि त।
ए दिदी
आयो।
सबै बहिनीले त गर्नुसम्म
बर्बाद गरे नि भाउजू, बर्बाद गरे।
आउनु आउनु बस्नु।
आमा तिमी सरप्राइज दिन आएको यहाँ पुरा स्प्रे बोकेर कसो ठिकै छ तिमी?
ल भइहाल्छ। ल हाम्रो सरप्राइज चाहिँ गाह्रो भयो हो।
आऊ आऊ बस।
बस।
खोइ काट्ने चाहिँ खोइ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. ऊ छुरी चाहिँ फेरि यस्तो पो छ त, फेरि डेन्जर। ल यसरी ल खोकिदियो
भइहाल्छ नि। यो फुकिदिन्छु ल पहिला।
म्याजिक हो कि कसो?
होइन।
Thank you so much.
Welcome.
सबैजना।
पसिना पसिना भइसक्यो लुक्दा लुक्दा लुक्दा।
हामी भात खान्छ लुकेर बसेको रहेछ।
हजुर फेरि ऊ पछ्यायो कि पुन्डेले हल्ला गरेको गरेको छ, मुख थुन्दा सुन्दा भनेर क्या।
ए
अब त पङ्खा यसो चलाइदिँदा हुन्छ
अँ चलाइदेऊ।
मैले चाहिँ
ल हाम्रो भदैनीको विशेष बर्थडेको कार्यक्रममा हामीलाई आज सबैजना भेला भएको छौँ।
आपा ऊ तपाईँलाई आपाको त के स्यान्डीमा हेर लुगा लाउनु पाएन,
ल आउन आपा भइहाल्छ त नि, सरप्राइज भनेको यस्तै हुन्छ नि त।
लुगा लाउनु पाएन बाउले त धेरै थिए।
बस्नु आमा, तपाईँ पनि जान्न, भाउजू पनि जानु, दाजुलाई खुवाइदिन्छ।
आउनु आउनु।
जानु भाउजू, तपाईँ पनि खाए
ए ल हामी पनि खुवाइदिनु होला।
भाइ तिम्रो नाम चाहिँ के पो?
Welcome.
भनिदिनु मामालाई।
छोडेर किन आज बोलेर आएछ भनेको त मान्छेले।
इभान होइन?
के भनेर आमा तपाईँले?
इभान राई हो। ल
ल हाम्रो टिप्लो
म चाहिँ होसियार हुने यहाँ चिप्लेर
यो
ल आखेको आशीर्वाद नातिनीलाई।
ए
ल ल ल 101 पो आयो त भन।
मेरो बर्थडे त होइन।
ल मेरो परेको छैन।
यता अगाडि जान।
नयाँ ज्वाइँलाई स्वागत हो नि त नि आपा है। पक्का ससुराली, पक्का ससुराली चाहिँ यो हो क्या ज्वाइँ तपाईँको?
आँखालाई पनि थाहा रहेछ क्या खानु। आँखालाई त भनेको नि त यहाँ तपाईँले हेरेर बस्ने आपा यहाँ भनेर।
मैले हजुर है, तपाईँको पक्का ससुराली चाहिँ यहाँ हो नि, ओरिजिनल ससुराली।
आज त आफैले सरप्राइज
पारेको रहेछ त।
ल नयाँ ज्वाइँलाई स्वागत हाम्रो घरमा हो बेबी पुन्टु।
यो खानु मन लागिसक्यो।
म खुवाइदिन्छु
ल
त नि यहाँ दिक्क लाग्छ नि।
ल ल ल पुन्टु
नाति पनि बडा तयार
टु ह्यान्ड थाप्नु न। ल त्यहाँ आ गर्ने।
ल भयो।
Thank you बाजे भन्नु, भन्नु न thank you बाजे।
सानो त्यो
Welcome.
ए ल हाम्रो नयाँ ज्वाइँलाई नयाँ घरमा स्वागत छ धेरै धेरै।
पहिला हामी आउँदाखेरि यत्रो
ओ यहाँ हाम्रो इभानलाई के अरे एउटा चम्ची सानो।
म चेरी खानु
ल म बाबा म साथीहरू हाम्रो भदैनी ज्वाइँहरूको गिफ्ट पाइयो।
चेरी खानु।
Thank you so much बहिनी, ए भदैनी ज्वाइँ दाजु भाउजू आएको पनि आएको हेर्नु भएको हेरेको ल हेर्नु पनि सुरु गरिहाल्नु भएको अहिले।
लगाइहेर्नु त फिट हुन्छ हुँदैन।
आपालाई यहाँ गिफ्ट पनि आइसकेको छ अनि हेर्नु हुँदैछ। धन्यवाद।
अलिक लामो बाँच्नु पर्ने रहेछ, नाता नातिनीको पनि लाउन खान पाइयो।
ज्याकेट लगाएर त के ल
ल यहाँ नातिनीले मामला पनि यहाँ गिफ्ट ल्याइदिनु भएको रहेछ।
ठिक भयो कि सानो भएको?
ऊ त्यो
ठिकै हुन्छ त्यो।
लिएर दिएपछि हेर्नु पऱ्यो नि त।
ल ल ल
ओढेर देखाइदिन्छु, फोटो खिचिहाल्न।
ल नातिनी ज्वाइँको गिफ्ट।
तातो।
राम्रो, ठिक छ त,
फेरि त्योभन्दा ठुलो भयो भने त हात र खुट्टाको लम्बाइ कहाँ पुग्छ त्यसरी होइन?
ठिकै छ, ठिकै छ। हो
कति सुहायो?
ल साथीहरू, अहिलेको हाम्रो सरप्राइज कार्यक्रम भेटघाट सबै सकेर अब माइत घरबाट हामी चाहिँ घर जाँदैछौँ साथीहरू।
भित्रबाट खुला छ।
साथीहरू, मेरो यो भिडियो पनि आजको लागि यति नै। शुभ बिहानी, अर्को दिन सुरु भइसकेको छ। अब नेक्स्ट भिडियो अर्को नयाँ कथावस्तुमा ल्याउने छु। ल साथीहरू, bye bye, thank you so much.